अध्यापकज्यू, गुरुवर्ग तथा अग्रज दाजु तथा मेरा प्यारा साथीहरू, सम्पूर्णमा मेरो नमस्कार। म यस श्री महेन्द्र माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्र कुशल पौडेलको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन। आजको यस वक्तृत्व कला कार्यक्रममा उपस्थित भई आफ्नो केही मन्तव्य राख्न पाउँदा म आफूले आफूलाई धेरै नै भाग्यशाली ठान्दछु र म एकदमै खुसी पनि छु। र आजको मेरो यस वक्तृत्व कलाको शीर्षक रहेको छ महिला शिक्षा आजको आवश्यकता। महिला शिक्षा भन्ने बित्तिकै हामीले कुनै पनि महिलालाई दिइने शिक्षा हो। हामीले यदि महिलालाई शिक्षा दिन सक्यौँ भने हाम्रो देश, घर, समाज सबै अगाडि बढ्न सक्दछ। महिलाले हाम्रो समाजमा एकदमै अहम भूमिका खेलेका हुन्छन्। हाम्रो समाजमा जनसङ्ख्या बढाउनुदेखि लिएर हरेक काम महिलाबाट हुन्छ भने हामीले महिलालाई शिक्षा किन दिँदैनौँ त? हामीले महिलालाई शिक्षा दिन सक्यौँ भने महिलाले आफ्नो परिवारलाई शिक्षा दिन्छन् र त्यो परिवारले आफ्नो छिमेकी गर्दै गर्दै हाम्रो देशदेखि लिएर हाम्रो विश्व परिवर्तन हुनसक्छ। महिलाको उदाहरण नै लिने हो भने हाम्रो यस देशका राष्ट्रपति विद्यादेवी भण्डारी र हामी अलिक नजिकै उदाहरण लिने हो भने हाम्रो यसै विद्यालयको प्रधान अध्यापक कमल थापाज्यू, उहाँले यस विद्यालयमा प्रधानाध्यापक बनेर उहाँले यस विद्यालयको धेरै नै विकास गर्नुभएको छ र उहाँकै प्रधानाध्यापक बन्नुभएकाले नै हामीले यति उत्कृष्ट नतिजाहरू ल्याउन सफल भएका छौँ। र यतिसम्म हुँदा पनि हामीले किन भन्न सक्दैनौँ र महिलाले केही गर्न सक्दैनन् भनेर? जुन हाम्रो समाजमा गलत अवधारणा छ, महिलाले बिहे गरेर घरमा काम गर्ने, हामीले त्यो अवधारणा गलत हो भनेर भन्न सक्नुपर्छ। महिलाहरूले पनि पाइलट, डक्टर, इन्जिनियर आदि जस्ता कामहरू गर्न सक्छन्। धन्यवाद।
प्यारा प्यारा दाइ दिदी र मेरा साथीभाइहरूमा म अर्चना पौडेलबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। अनि आजको यस वक्तृत्व कलामा म मेरा दुई शब्द राख्न पाउँदा आफूले आफूलाई धेरै भाग्यमान ठानेकी छु। आजको हाम्रो यस वक्तृत्व कलाको शीर्षक चाहिँ रहेको छ महिला शिक्षा आजको आवश्यकता। जस्तै कि हामी अरू पुरुषहरूलाई मात्रै नभएर हामी महिलाहरूलाई पनि शिक्षाको धेरै नै आवश्यकता हुन्छ। महिलाले राम्रोसँगले शिक्षा हासिल गर्न सक्यो भने उनीहरूले आफ्नो घर परिवार मात्र नभएर आफ्नो समाज पनि परिवर्तन गर्न सक्छन्। महिलाहरूले राम्रोसँग शिक्षा हासिल गर्न पायो भने उनीहरूले समाजमा अर्कै नाम कमाउँछन्। जस्तै कि हाम्रो देशको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँ चाहिँ हाम्रो देशको पहिलो महिला राष्ट्रपति हुन्। उहाँले हाम्रो देशमा धेरै प्रगति पनि गरेका छन्। अनि हाम्रो विद्यालयको प्रधानाध्यापकज्यू, उहाँ पनि एउटा महिला नै हुन् र उहाँले हाम्रो स्कुलमा धेरै फेसिलिटिजहरू ल्याइदिनु भएको छ। हाम्रो विद्यालयको आधीभन्दा धेरै शिक्षिकाहरू पनि महिला नै हुनुहुन्छ। उहाँहरूले गर्दा हाम्रो स्कुलले धेरै नाम कमाइसकेको छ र हाम्रो नेपालमा मात्रै नभएर अरू अन्तर्राष्ट्रियहरूमा पनि महिलाहरूले धेरै नै प्रगति गरेका छन्। अनि हाम्रो विश्वको सबैभन्दा उच्च हिमालमा पनि महिलाहरू नै धेरै चढेका छन्। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।